राजनीतिक परिवर्तन भएको अवस्थामा त्यसलाई संस्थागत गर्नुपर्ने आफ्नो पत्रकारको भूमिका निर्वाह गर्दै यहाँसम्म आइपुग्नु भएको छ। अहिले आइपुग्दा देशको अवस्था झन् जटिल छ। जुन बेला विक्रम सम्वत 1875 देखि 1903 सम्म जे जस्ता घटनाहरू भए राजनीतिमा, जे जस्तो परिस्थिति रह्यो, जे जस्ता देशप्रति चुनौतीहरू आए, देश रहने कि नरहने भन्ने अवस्था त्यति बेला पनि थियो। जुन बेला बेलायतीहरूसँग सानो सम्झौता गरेर जङ्गबहादुरले एउटा एकीकृत शासन, एक्लो शासन, जाने शासन लागू गरेको भए पनि देशको अस्तित्व बचाइदिएका थिए। र आज ठिक परिस्थिति यसै बेला रहेको छ र हामी देश रहने नरहने, हुने नहुने, अब हामीले व्यवस्थापन गर्न सक्ने नसक्ने, संसारको यो भू राजनीतिलाई हामीले व्यवस्थापन गर्न सक्ने नसक्ने, संसारका शक्ति राष्ट्रहरूलाई हामी व्यवस्थापन गर्न सक्ने नसक्ने, र भोलि हामी कुनै बेला अन्य राष्ट्रबाट रातारात अरू देशमा जसरी हामीले सुनेका छौँ त्यही अवस्था यो देशमा पनि कति बेला आउँछ हामीलाई पनि थाहा छैन। त्यो परिस्थितिमा अब मिडियाकर्मीहरूले देशमा रहेका सम्पूर्ण राष्ट्रिय शक्तिहरू, राष्ट्रवादी व्यक्तिहरूलाई एकीकृत गरेर राष्ट्र बचाउने नाममा एकीकरण गर्नुपर्नेछ। त्यो सन्दर्भमा सफलता मिलोस्, यही शुभकामना दिँदै चोरपा मिडियालाई पुनः सफलता रहोस्, देश बचाउनलाई र आउने पुस्तालाई सकुशल नेपाल हस्तान्तरण गर्नलाई सफलता मिलोस् भन्ने शुभकामना दिन्छु। धन्यवाद।